अथ 31औ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि बुहारी चन्द्रावती रानीले आफ्नो सम्पूर्ण वृत्तान्त वर्णन गरेको सुनेर महारानी गोमा अत्यन्त प्रसन्न भई, हे श्री स्वस्थानी परमेश्वरी भनी मनमनै सम्झी दुवै हात जोडेर अञ्जली बाँधी बुहारी चन्द्रावतीसित भन्न लागिन्, हे बुहारी, यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब मेरो कुरा पनि भन्दछु, सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले अर्काको ढिकी जाँतो गरी धागो काटी दुःखका दिनहरू बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सम्पूर्ण कष्ट नाश हुनेछ भनी व्रतविधि बताई उपदेश दिए। अनि ऋषिहरूको स्वागत सत्कार गर्न घरमा केही पनि थिएन र म चर्खामा रहेको धागो लिएर पान लिन भनी बरहीको पसलमा गएँ। तर म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। तापनि उनीहरू बसेका पिरुका मुनि सातवटा सुनका टुक्रा वा कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ अनि त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरेर प्रसाद झिकी यो मेरो पुत्र नवराजलाई भनेर अलग छुट्याइराखेको थिएँ। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर राति जागरामा बसेकी थिएँ। त्यही रातमा मेरो पुत्र अथवा तिम्रो पति नवराज आइपुगी मलाई बोलाएर मैले सुनेर बाहिर आई डाकेर भित्र लगेँ अनि खाना पिउन दिएँ। अनि तेरा पिताको खबर के छ भनी सोधेँ। तिम्रो स्वामी नवराजले आफ्ना पिता भिक्षा माग्न भनी गएका गङ्गा तीरमा पुगेर नित्य पूजा गर्नका लागि फुल टिप्न लाग्दा रुखको हाँगो बाँची लडेर स्वर्गलोक भएको र उनले दशगात्र क्रिया गरेर आएको वृत्तान्त मलाई सुनाए। त्यो समाचार सुनेर मैले नाना प्रकारको शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनी मलाई अनेक प्रकारले बुझाए। अनि हे माता, आज यसो बेलासम्म नसुती किन बसिरहनु भएको भनी सोधे। अनि मैले भने, हे पुत्र नवराज, आज मैले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी हुँ। उनै ईश्वरीलाई मनमनै सम्झेर नसुती जागै बसिरहेकी छु। त्यसपछि उज्यालो भएर पुत्र नवराज गङ्गा स्नान गर्न गए। त्यहाँ गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त त्यहाँ आउनु, हामी तँलाई अभिषेक दिलाउने छौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। अनि मेरो पुत्र नवराजले आएर मलाई सबै वृत्तान्त सुनायो। त्यो समाचार सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिदिएकी थिएँ, त्यो दिएँ। अनि हे पुत्र नवराज, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई लावण्य देश जाने आज्ञा दिएँ। उनै ईश्वरीको कृपाले यो राज्य र ऐश्वर्य पाएर हामी सुखी भयौँ। अब पनि हामी बाँचुन्जेल सधैँभरि श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुखभोग गरी परलोकमा मरेपछि मोक्ष गति होला भन्ने अन्य उपदेश दिन लागिन्। हे चन्द्रावती, हे लावण्यवती, जस्तै दिनमा सूर्य नभएर तथा रातमा चन्द्रमा नभए राम्रो र उज्यालो हुन सक्दैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव र गुणी स्त्री नभए घर गृहस्थी चल्न सक्दैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदीबहिनीहरू परस्पर मिलेर मेरो पुत्र नवराजको सेवा गरी राज्यलक्ष्मीको आदर गरेर रहे। यति भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिइन्। अनि गोमा ब्राह्मणीले भनिन्, हे चन्द्रावती, हे लावण्यवती, तिमी दुई मेरो अर्थ उपदेश ध्यानपूर्वक सुन। यो लावण्य देशमा आजदेखि तिमीहरू महारानी भयो, एउटी जेठी महारानी र अर्की कान्छी महारानी। तिमीहरूलाई भगवानले ठुलो अनुग्रह गरेर शरीरमा हुनुपर्ने महारानीका सबै लक्षणहरू पूर्ण गराइदिनु भएको छ। अत महारानी हुन पाएका छौ भने यत्तिकैमा गम्म परी नरहनु उचित छैन। फेरि महारानीका अरू पनि 32 लक्षणहरू छन्, ती सबै म तिमीहरूलाई भन्दछु। यो सुनेर तन मनमा भरेर राख्नुपर्छ। अब ती लक्षणहरू सुन। विनय, मनमा विनयको अभाव छ भने जस्तो सुकै व्यक्तिलाई पनि आफ्नो वशमा पार्न सकिन्न। गुरुभक्ति, गुरुजनमा र पूज्य व्यक्तिहरूको श्रद्धा भक्ति गर्न सके उनीहरूको आशिष र अनुग्रह निरन्तर प्राप्त भइरहन्छ। त्यसैले वरत्र र परत्र दुवै लोकमा ठुलो कल्याण हुन्छ। अनिर्ष्या अर्थात् कसैको डाह नगर्नु। ईर्ष्या गरेन भने कुल कुटुम्ब नाता गोता इष्टमित्र छर छिमेकी सबैबाट हार्दिक सहानुभूति पाउन सकिन्छ। क्रोध रिस।
नहुनु, जसमा रिस हुँदैन त्यसको सबैले प्रशंसा गर्छन्। रिस नहुने व्यक्तिका काम धेरै जसो सहजै सफल हुन्छन्। स्वामी प्रिय शक्ति अर्थात् आफ्ना स्वामीका प्रिय वस्तुहरूमा लागि पर्नु। यसरी स्वामीको मन परेका कुरामा लाग्नाले आफ्ना स्वामीको विशेष अनुकम्पा पाइन्छ। त्यो कुरो प्रत्येक नारीहरूको निम्ति धेरै ठुलो सौभाग्यको विषय हो। स्वामी हिताशक्ति अर्थात् आफ्ना स्वामीको हित हुने कुरामा लागि पर्नु। कहिले कहिले अप्रिय कुरा पनि राम्रो हुँदैन, अत वास्तवमा हित हुने कुरामा विशेष ध्यान राखेर क्षणिक राम्रो कुराको तत्त्व बुझेर आफूले पनि बुझाउन जान्नुपर्छ। चारुवेश, लुगा, गहना, श्रृङ्गार आदि सबै कुरा वर्ता नगरेर उचित मात्रामा प्रयोग गर्नु। जसको वेशभूषा प्रशंसाको योग्य छ र उत्ताउलो खालको हुँदैन त्यस्ता व्यक्तिको सदैव सम्मान र कदर गरिन्छ तथा इज्जत हुन्छ। प्रिय वचन, मिठो र मधुरो वाणी, जसको मुख मिजासिलो हुन्छ त्यस्ता व्यक्तिलाई सबैले मन पराउँछन्। त्यसैले व्यक्तिको सुख दुःखमा धेरै व्यक्तिको सहयोग प्राप्त हुन्छ। भृत्यजन ज्ञान अर्थात् कस कसको पालन पोषण आफूद्वारा भयो वा भइरहेको छ त्यस कुराको यथार्थ ज्ञान आफूमा हुनुपर्छ। अमृतजन ज्ञान अर्थात् कस कसको भरण पोषण गर्नुपर्ने गरिएको छ वा छैन त्यसको यथार्थ ज्ञान हुनैपर्दछ। भृत्यजनावेक्षम, आफूले सुरक्षा र भरण पोषण गरेका व्यक्तिहरूको कस्तो वाद व्यवहार छ र त्यस विषयको यथार्थ ज्ञान हुनुपर्दछ। अवृद्धजन प्रवर्ता, जसको भरण पोषण गर्नुपर्ने थियो तर भइरहेको छैन यस्ता व्यक्ति के कति छन् त्यस कुराको पत्तो लगाई त्यस्ता भरण पोषणको उचित प्रबन्ध गर्नुपर्दछ। सपत्नी राग वियोग, सौता सौताको परस्परमा रिस राग नगर्नु। जस्तै तिमी दुई दिदीबहिनी छौ, परस्परमा रिस राग नगरी मिलेर बस्नु। सपत्नी दोष वियोग, सौता सौतामा वैरभाव वा झैझगडा कदापि नगर्नु। सर्वजननी भोजनासन पान वीक्षण, जनसाधारणमा कहाँ के कस्तो रहन सहन वा खानपान छ त्यस कुराको राम्रो हेरविचार र ज्ञान हुनु। स्वसन्तति सपत्नी सन्तति समानता, आफ्ना छोराछोरी र सौताका छोराछोरीमा समान व्यवहार गर्नुपर्छ। मन्त्री सम्मान, मन्त्रीवर्गको उचित सम्मान गर्न जान्नु। दैवज्ञ सम्मान, ज्योतिषीको उचित आदर सम्मान गर्न जान्नु। ब्राह्मण भक्ति, ब्राह्मणहरूको उचित आदर भाव गर्न जान्नु। दया, ईश्वरले सृष्टि गरेका सबै जीवमा दयाभाव राख्न सक्नु। सर्वभूतानुकम्पा, सबै प्राणीहरूप्रति उत्तम भावना राख्नु। कृतकृत्य ज्ञान, कुन काम भयो कुन चाहिँ भएन त्यो भए नभएको हेरविचार गर्नु। राजमण्डल प्रसिद्धि, सबै राजाहरूमा कृति प्राप्त गर्न सक्नु। पूर्वकलत्रप्रति, आफ्ना राज्यका नारीवर्गमा प्रीति राख्नु। राजकलत्रप्रति, राजा महाराजाहरूका रानी महारानीहरूसित मेलमिलाप र प्रीति बनाइराख्नु। प्रमोद सम्बन्ध, आमोद प्रमोदका मनोरञ्जनका विषयमा पूर्ण ज्ञान र दक्षता प्राप्त गर्नु। प्रत्येक राजमहिषी चरित्र चातुर्य, हरेक राजाहरूका रानीहरूको चालचलन र चरित्रको विषयमा जान्ने बठाइ हुनुपर्छ। प्रत्येक राजकार्य परिज्ञान कुशलता, हरेक राजाहरूका राज्य सञ्चालनको गतिविधिको ज्ञान प्राप्त गर्ने चातुर्य हुनुपर्दछ। सहिष्णुता, सहनशील हुनु। अनुशासन परायणता, अनुशासनमा राख्न र स्वयं पनि अनुशासनमा रहन सक्नुपर्दछ। विद्याव्यसनीता, अध्ययनमा लागिरहनु। रिस क्रोधलाई पापको कारण जानेर त्यागिदिनु। हे चन्द्रावती, हे लावण्यवती, माथि कहिएका सबै गुणहरूलाई आफ्नो तन मनमा राख्न सके उत्तम रहनेछ अनि यो लावण्य देशको राज्य पनि स्थिर रहनेछ, सबै प्रजा सुखी रहनेछन्, तिमीहरूको पनि कल्याण हुनेछ। यसैमा मेरो पुत्र नवराजको मन पनि रमाइरहनेछ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती रानी र लावण्यवती रानीले हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी सासु गोमा र महारानीका सासु गोमा महारानीका पाउमा परेर दण्डवत प्रणाम गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको श्रद्धा भक्ति गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला, कथा सुन्ला अथवा सुनाउला, उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन, नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु हुने छैन, फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदिको कष्ट पर्ने छैन, चोर डाकाको भय हुने छैन, ब्रह्महत्यादि पाप गरेको भए पनि त्यसबाट मुक्ति मिल्नेछ। फेरि यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई विस्तारले सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमाकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनो नाम 29 अध्याय। हरि ओम हरि हरि।